बाबा पानीमा डुबेर, आमा थाहा भएन।
आमा थाहा भएन है?
आमा हराउनु भएको थियो, थाहा भएन। भएको बेला आमा र बुवाको याद आयो भने फोटो हेरेर रुन्छु।
फोटो हेरेर रुन्छ?
हजुर।
कहाँ छ फोटो चाहिँ?
उता अर्को भित्तामा।
ए, उता तिमी सुत्ने ठाउँमा?
हजुर।
आमाको फोटो कुन हो?
लास्टको।
लास्टको भनेको यो?
हजुर।
आमाको फोटो?
हजुर।
बाबा चाहिँ उहाँ हो?
हजुर।
ए। दर्शकहरू, लकडाउनकै अवस्थामा मैले नवलपरासी बर्दाघाट नौडाँडाबाट एउटा अत्यन्तै दुःखद भिडियो सामग्री तपाईहरू माझमा जोडेको थिएँ कि 11 वर्षका रोशन थापा र 12 वर्षकी आकृति थापा, जसका आमा बाबा दुवै यो संसारमा छैनन्। सानै उमेरमा आमा बाबाको माया र न्यानो काखबाट वञ्चित भएका उनीहरूको कथा व्यथा सुनाउँदै गर्दा मेरा आँखा पनि रसाएका थिए। यो संसार छोडेर गइसकेका आमा बाबालाई फोटोमा हेरेर रुने उनीहरूको विषय सार्वजनिक गर्दै गर्दा मैले भनेको थिएँ कि म पक्कै केही गर्ने कोसिस गर्नेछु। कतिपय अवस्थामा अलि गाह्रो हुन्छ विषय उठाउनलाई पनि, विशेष गरेर बच्चाहरूको केसमा जसले जीवनलाई बुझ्नै पाएका छैनन्। लामो समयको लकडाउन र असहज परिस्थितिले गर्दा तुरुन्तै केही गर्न नसके पनि आज उनीहरूको उज्जवल भविष्य र टुटेका सपना जोड्ने उद्देश्य साथ सँगै लिएर काठमाडौँ आएको छु। अलि थाकेको पनि छ, भमिट पनि भयो नानीलाई है। एकपटक मास्क, अलि म टाढै छु, मास्क खोला त। नमस्ते भनिदेऊ न सबैलाई है। बाबुले पनि मास्क खोलेर
नमस्ते।
अलि अलि खोला, अलि खोला। नमस्ते भन। नमस्ते। ल लगाऊ बाबा, लगाऊ लगाऊ।
पढ्ने।
बाबु किन रोको फेरि? नरो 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 नरो, रुने होइन, अब खुसी हुने है। जे भयो दुःख भोग्यो, जेसुकै गर्यो है, अब दुःख हुँदैन है।
अब दुःख हुँदैन।
त्यही दुःख देखेर त बाबुहरूलाई यहाँ ल्याएको नि, राम्रो ठाउँमा ल्याएको हो है। किन रोको भन त, किन रोको? ल नरो नरो है, नरो।
याद आयो।
याद आयो होला, त्यो हुन्छ नि। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म काठमाडौँमा आएको छु, काठमाडौँको स्वयम्भूमा आएको छु र यहाँबाट तपाईँहरू माझमा अत्यन्तै एउटा खुसीको खबर दिँदैछु। र केही समय अगाडि लकडाउनकै अवधिमा म नवलपरासी जिल्लामा पुगेको थिएँ र नवलपरासी जिल्लाबाट एउटा अत्यन्तै हृदय विदारक भिडियो सामग्री सप्तरंगी ओझेलका खबरबाट तपाईँहरू माझमा प्रस्तुत गरेको थिएँ कि आकृति थापा र रोशन थापा दुई 11 वर्ष र 12 वर्षको दिदीभाइ जो आमा बाबाको फोटो हेरेर आमा बाबालाई सम्झेर हरेक दिन कटाइरहेका छन्। जम्मा दुई भाइना छन्, एउटा घर छ, आमा बाबा हुनुहुन्न। अत्यन्तै कष्टकर जीवन नानी बाबुले कटाउँदै हुनुहुन्छ भने एकजना दिदी जो जेठो बाबाको छोरी हुनुहुन्छ, उहाँले संरक्षण पनि गरिरहनु भएको रहेछ र उहाँको अवस्था पनि अत्यन्तै नाजुक। त्यो अवस्थामा नानी बाबुलाई कसरी उद्धार गर्न सकिएला त भनेर म आफै चिन्तित पनि थिएँ। धेरै दर्शकहरूको कल पनि आएको थियो, कुनै सङ्घ संस्थामा राख्न सकियो भने राम्रो हुनेछ भनेर हामीलाई सल्लाह सुझाव पनि दिनुभएको थियो। र सङ्घ संस्थाहरूमा राख्ने कुरा गर्दै गर्दा हामी अलि सचेत पनि छौँ कि विविध घटनाहरू घटिरहेको कारणले गर्दाखेरि सचेत हुनु आवश्यक पनि थियो। तर हामीलाई विश्वास लागेको, हामीले अघिल्ला दिनहरूमा पनि काम गर्दै गरेको, विशेष गरेर तपाईँलाई स्मरण गराउनु पर्दाखेरि कालीकोटको एकजना भाइ जो दाईको ससुरालीमा गोठालो बस्नुहुन्थ्यो भनेर हामीले सार्वजनिक गरेका थियौँ, मोहन विष्ट बाबु, जसलाई हामीले बुद्धज हेल्पिङ ह्यान्डमा लिएर राखेका थियौँ। त्यहाँबाट हामीले आने गुरुङ दिदीलाई तपाईँहरू माझमा सार्वजनिक पनि गरेका थियौँ हाम्रो मिडियाको माध्यमबाट। उहाँको विचार, उहाँको भावनासँगै यी नानी बाबुलाई पनि त्यही ठाउँमा लानुपर्छ भन्ने मान्यताका साथ मैले दिदीलाई जानकारी पनि गराएको थिएँ। दिदीले एकै वचनमा हार्दिकता साथ हामीलाई धन्यवाद सहित स्वीकार्नुभयो अर्थात् स्वागत गर्नुभयो। त्योसँगै आज मैले नानी बाबुहरूलाई यहाँ लिएर आएको छु। र अलिकति दुःखको कुरा के भने दर्शकहरू, हामी तपाईँ हामी सबैलाई थाहा छ कि यति बेला हामी कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै सुरक्षित हुनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी नानी बाबुहरू बस्ने ठाउँमै गएर त्यो जसरी हामीले मोहन बाबुको भिडियो बनाएको थियौँ त्यसरी हामी भिडियो अहिले बनाउन सकेनौँ, जसले गर्दाखेरि नानी बाबुहरूलाई अब यहाँ उहाँहरूले आफ्नो चेकअप गरेर फेरि आश्रममा लगेर राख्नुहुनेछ। त्यो कुराहरू तपाईँहरूलाई जानकारी गराउन परेको खण्डमा अथवा त्यो हामीले आवश्यक लागेको खण्डमा यो अवस्था सहज भएसँगै हामी त्यो काम फेरि पनि गर्नेछौँ, भेटघाट गर्नेछौँ, नानीहरूलाई हामी भेट्न पनि जानेछौँ। मोहन बाबुको अवस्था के छ म आफू गएर पनि बुझ्नेछु, यो जानकारी गराउन चाहन्छु। नानी बाबुहरूलाई मैले यहाँ लिएर आएको मात्रै तपाईँहरूलाई जानकारी गराउन खोजेको हुँ, थोरै बोल्नको लागि अर्थात् नानी बाबुहरूलाई यहाँ लिएर जोड्दै गर्दाखेरि दिदीलाई फेरि कस्तो लागेको छ, नानी बाबुहरूको विषयमा बुझिसकेपछि दिदीले कस्तो महसुस गर्नुभएको छ, नानी बाबुहरूको बारेमा अब के सोच्नु भएको छ। दिदीलाई फेरि पनि स्वागत छ।
हजुर नमस्ते तपाईँलाई पनि।
हजुर, आरामै हुनुहुन्छ नि दिदी?
हजुर हजुर ठिक छ।
हजुर, एकदमै यो व्यस्त पनि हुनुहुन्छ यो बेलामा होइन, त्यो मात्रै नभएर अहिले तनावपूर्ण अवस्थामा पनि हामी सबै छौँ, सुरक्षित हुन पनि पर्नेछ।
हजुर अलिअलि।
यही बेलामा फेरि हजुरलाई अर्को जिम्मेवारी थप्दै दुईजना नानी बाबुलाई लिएर आएको छु हजुरको जिम्मा लगाउनको लागि।
हजुर, तपाईँले अस्ति फोन गर्नुभएको थियो ड्याडी मम्मी दुइटै नभएको बच्चा छ भनेर, अनि मैले हुन्छ भनेको, अनि तपाईँले आज ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अब घरमा चाहिँ सिधै लानु मिल्दैन, किनकि अब अहिले उहाँहरू फेरि के होला टेस्ट गर्नुपऱ्यो, फेरि बच्चा अर्कोहरूलाई सेफ हुँदैन, त्यस कारणले मैले तपाईँलाई यहीँ घरमै बोलाएको, उता अनाथ आश्रममा नबोलाएर।
अलिक चर्को बोल्नु है दिदी, आवाज अलिकति हामीले अहिले मोबाइलबाट खिच्छौँ होइन, अहिले अवस्था पनि ठिक भएन, अलि चर्को बोल्नु होला,
भयो।
अलि ठुलो स्वर गर्नुहुन्छ नि, मास्क पनि।
ठुलो स्वर बोल्नु।
कोरोना अब यस्तो हुँदाखेरि उहाँहरू टाढोबाट आएको, अर्को बच्चाहरू सेफ्टीको लागि हामीले केयरफुल हुनुपर्छ, त्यस कारणले अब उहाँलाई टेस्ट के छ हेरेर अनि घर लान्छु, त्यही हो।
हजुर हजुर हजुर, एकदमै हजुरसँग लिइसकेपछि हामी आफै पनि ढुक्क छौँ होइन। हजुरले जुन तरिकाले हामीलाई स्वागत गर्नुभयो यो पनि एकदमै काफी छँदैछ अहिलेको लागि, र पछि अवस्था सहज भइसकेपछि नानी बाबुहरूलाई भेट्न म फेरि आइहाल्छु नै होइन।
हुन्छ हुन्छ आउनु तपाईँ। अब यो रोगको अब औषधि आएपछि तपाईँहरू आउनु, तर रोग त्योसम्म नहुनेसम्म त बाहिरको मान्छे आउनु मिल्दैन।
हजुर हजुर हजुर, एकदमै हामी आफै बुझ्छौँ नि, त्यो गर्नै भएन। त्यहाँ साना साना बाबु नानीहरू छन् होइन, हामी त्यहाँ अहिले जान चाहेनौँ पनि आफै पनि होइन। बाबु नानीहरूलाई सुरक्षित गरेर त्यहाँ लाने काम गर्नुहुनेछ अब पक्कै पनि। र थोरै मैले एउटा कुरा के सोध्न चाहेँ दिदीलाई भने, मोहन बाबु होइन, मोहन बाबुलाई लिएर छोडेसँगै लकडाउन सुरु भइहाल्यो। अहिले मोहन बाबुको अवस्था कस्तो छ? अहिले भेट्न जान त हामी पाएनौँ, पछि जाउँला। अहिले चाहिँ कस्तो छ मोहन बाबुको अवस्था?
मोहन त छोरा ठिकै छ, हामी पढाइमा पनि एकदम ध्यान राम्रो दिन्छ। अब स्कुल चाहिँ ऊ आउनु बित्तिकै ल यो रोग आयो, स्कुल चाहिँ अब 2 महिना कि 3 महिना मात्रै स्कुल जानु पायो, स्कुल चाहिँ जानु पाएको छैन, अब घरमै पढिरहेछ, राम्रै छ अहिले त।
हजुर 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 हजुर। अब नानीहरूको बारेमा थोरै भनिदिनु होला दिदीले।
अब यो बच्चाहरूलाई अहिले रोग त्यो टेस्टहरू गर्ने, टेस्ट गरिसकेपछि अनि नेगेटिभ आएपछि आश्रममा लाने हो।
हजुर
अनि अर्को बच्चाहरू जस्तो अब ट्युसन पढिरहेछ घरमै, अब उहाँहरू पनि त्यसै स्टार्ट हुन्छ, त्यही हो।
हजुर, सुरु हुन्छ। हजुर, फेरि पनि कुरा गरौँला दिदी होइन, अहिले अवस्था पनि त्यति राम्रो पनि भएन, यहाँ हावाले पनि धेरै डिस्टर्ब गरे जस्तो लाग्यो। अब हजुरलाई बिदा गर्छु। नानी आकृति बहिनी र रोशन बाबु, हामीले अलि थाकेको पनि छ, बमिट पनि भयो नानीलाई है। एकपटक मास्क, अलि म टाढै छु, मास्क खोला त, नमस्ते भनिदेऊ न सबैलाई है। बाबुले पनि मास्क खोलेर
नमस्ते।
अलि अलि खोला, अलि खोला, नमस्ते भन, नमस्ते। ल लगाऊ बाबा, लगाऊ लगाऊ। नरमाइलो लागेको छ हो? नरमाइलो लागेको छ?
नै।
लागेको छैन? खुसी नै छ नि काठमाडौँ आउँदाखेरि? पहिलोचोटि हो नि, पहिला आएको छैन नि यहाँ होइन? आएको छैन। बाबु पनि पहिलोचोटि हो। खुसी नै छ नि यहाँ आउँदा होइन?
ल ठिकै छ। दिदीलाई चिनियो नि? चिनियो दिदीलाई होइन? कस्तो लाग्यो कुराकानी गर्यो, थो छोटो भए पनि? अब एकछिनपछि त पुरै कुराकानी उहाँहरूसँगै गर्ने हो, हामी जान्छौँ।
राम्रै लाग्यो।
राम्रो लाग्यो? ल ठिक छ, हामी भेट्न आउँछौँ, दिदी पनि आउनुहुन्छ, हामी आउँछौँ पछि। यो कोरोनाको यो महामारी हटिसकेपछि फेरि आउँछौँ, अनि फेरि बसेर भेटघाट गरेर कुराकानी गरौँला है। नआत्तिने है। मैले भनिहालेँ, हामी यत्रो कुरा गर्दाखेरि पनि त्यहाँ हामीले नै लिएर छोडेको मोहन विष्ट बाबु पनि हुनुहुन्छ, लगायत धेरै नानी बाबुहरू हुनुहुन्छ। सबै उहाँहरू नै अब नानीहरूको बाबुको साथी हो है। र त्यहीँबाट आफ्नो जीवन बनाउने, राम्रो मान्छे, ठुलो मान्छे बनेर
पढेर
है, पढेर राम्रोसँग त्यसपछि ठुलो मान्छे बनेर होइन, देशको लागि केही गर्ने, देशको कर्णधार बन्ने, ठुलो सपना राख्ने, सपना पुरा गरिदिने जिम्मा आनी दिदीको है। है ल है बाबु, बाबु किन रोको फेरि?
मन लगाएर पढ्ने,
नरो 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 नरो, रुने होइन, अब खुसी हुने है। जे भयो दुःख भोग्यो, जेसुकै गर्यो है, अब दुःख हुँदैन है।
अब दुःख हुँदैन।
त्यही दुःख देखेर त बाबुहरूलाई यहाँ ल्याएको नि, राम्रो ठाउँमा ल्याएको हो है। किन रोको भन त, किन रोको? नरो नरो है, नरो।
याद आयो।
याद आयो होला, त्यो हुन्छ नि। र दर्शकहरू, अहिले भने अलि हतार हतारमा पनि हामी छोटो भिडियो तपाईँहरू माझमा देखायौँ। यद्यपि नानीहरूको बारेमा हामीले योभन्दा अगाडि पनि भिडियो सामग्री तपाईँहरू माझमा जोडिसकेका छौँ र संस्था बुद्धाज हेल्पिङ ह्यान्डको बारेमा पनि कुरा गरिसकेका छौँ। ती भिडियोहरू हेर्न सक्नुहुन्छ। र हामीले यही संस्थामा लिएर राख्न पाउँदै गर्दाखेरि नानीहरूलाई अत्यन्तै खुसी पनि लागेको छ। एकचोटि फेरि पनि आनी गुरुङ दिदीलाई धन्यवाद पनि दिन चाहन्छु। र यो विषम परिस्थितिको कारणले हामी सबै नानी बाबु र संस्थामै लगेर नानी बाबुहरूलाई अहिले तत्कालै समावेश गराउन सकेनौँ। यद्यपि अवस्था सहज भएसँगै हामी संस्थामै पुगेर नानीहरूको अवस्थाबारेमा फेरि पनि तपाईँहरू माझमा फलोअप रिपोर्टिङ तपाईँहरू माझमा ल्याउनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। र म पनि आजको यो विषयबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।